अब यो गरिसकेपछि त्यहाँ माथि चोकमा पनि हामी उभिन्छौँ। किन उभिन्छौँ भन्दाखेरि लागु औषध नखाऊ है केटाकेटी हो भनेर चाहिँ 5 मिनट उभौँ होइन। हाम्रो भाइ भतिजाहरू पक्राउ परेर तल इलाका प्रहरी कार्यालय कस्टडीमा बसिरहेको होला होइन। के गर्नु, कुर्सी छैन, यहाँ बस्नु, यहाँ बस्नु, बस्नु न, आउनु न, बस्नु बिचरा खुट्टा दुख्यो, आउनु न, बस्नु, बस्नु न भन्छु। किन ल ऊ झन् साह्रो क्यामेराले खिचे खिचे गर्छ क्या, त्यो को नबस्ने भनेर बसिहाल्नु न। फेरि अहिले साथीहरूले पोस्ट गरिहाल्छ। हाम्रो समाजसेवी बहिनी होइन, धरान 5को अत्यन्तै तपाईँको छैन सक्रिय सुनिला राईज्यू उहाँ है, हाम्रो यो समितिको सल्लाहकार आजको खबरदारी गरिराख्नुहुन्छ उहाँ। यसो विकास यो मसाने खोलाले दुःख दियो भन्नुहुन्छ होइन। त्यति भनेन भन्दा हाम्रो त अनि चेतै खुल्दैन। हामीलाई त त्यसरी हकार्नुपर्छ, कुट्नु चाहिँ कुट्नु हुँदैन, फेरि पुलिसले पक्राएर मुद्दा चलाउँछ। हकार्नु चाहिँ बेसरी हकार्नु है हामीलाई। त्यस्तो एउटा सचेत चेली उहाँ। अब त्यो भएको कारणले हामीले एउटा टिम बनाउनुपर्छ। हाम्रो भाइ भतिजा अहिले इलाका प्रहरी कार्यालयमा 5बाट पनि कोही न कोही त होला त्यहाँ खोज्दै जाने हो भने है, कसै न कसैको छोरा, कसै न कसैको भाइ, कसै न कसैको भतिज होइन बसिरहेको होला बिचरा। अज्ञानको कारणले, विकृतिको कारणले बिचरा है, जेनजी उमेरको मान्छे तल होइन थुनामा बसिराखेको, जेल परिराखेको। त्यस्तो नहोस् भनेर पनि हामीले चेतनाको अभियान सञ्चालन गर्नुपर्छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जति सचेत बन्नुहुन्छ उति विकास हुन्छ, जति सक्रिय बन्नुहुन्छ उति विकास हुन्छ। तपाईँहरू सचेत पनि हुनुहुन्न, सक्रिय पनि हुनुहुन्न, सामाजिक पनि हुनुहुन्न भने तपाईँको ठाउँमा हाम्रो ध्यानै पुग्दैन क्या। तपाईँको आफ्नो बच्चालाई पनि आमाहरू हुनुहुन्छ सबैजना, पुरानो उखान छ नि, नानी रोयो भने मात्रै स्तनपान गराउँछ आमाले, दुध खुवाउँछ भन्छ आफ्नै सन्तानलाई, उसलाई भोक लागेछ भन्ने। त्यसो भएको कारणले तपाईँहरूले विकासका कुराहरू उठाउनुपर्छ। हामीसँग यत्रो बजेट छ होइन, यत्रो छ बजेट चाहिँ समस्या चाहिँ यत्रो छ। अब यो भवन हेरियो, यो भवन मलाई कम्प्लिट गरिदिनु मन लागिसक्यो यहाँ है। 1 करोड दिनु भए त मन चाहिँ फेरि नि नेपालीको है, त्यही माथि राईको छोरोको, अब फेरि जातीय कुरा गरेको चाहिँ होइन, अलिक धेरै नै दिउँ भन्ने खालको हुन्छ क्या होइन। खाँदिन खाँदिन भन्दा पनि यस्तो घुमाइ घुमाइ भात थप्ने कल्चरबाट हुर्केर आएको के हामी पाहुनालाई क्या होइन है। खाँदिन भन्छ उसले, कहाँ हो यस्तो गरेर यस्तो गरेर फ्याक्क लगाइदिने मान्छेहरू हो हामी। त्यसले गर्दाखेरि त्यही मान्छे त हो त्यो कुर्सीमा बसिरहेको पनि, कल्चर त कहाँ बिर्सिन्छ त होइन। त्यसले गर्दाखेरि दिन चाहिँ मलाई यहाँ 1 करोड दिन मन लागिसक्यो अघि नै, तर 1 करोड दिन सक्ने बजेट हामीसँग छैन। तर थोरै भए पनि म केही पैसा दिन्छु यहाँ है, केही पैसा दिन्छु ताकि अर्को बैठकमा आउँदाखेरि सुनिला पनि भुइँमा बस्नु नपर्छ होइन। यसो कुर्सी सुर्सी किन्नेहरू भयो भने अथवा के हुन्छ, कुन शीर्षकमा हुन्छ, केही पैसा चाहिँ म दिन्छु होइन। यहाँ यो हेऱ्यो अनि गयो, त्यतिकै गफ गऱ्यो भन्ने चिज चाहिँ होइन है। यो चाहिँ अब यहाँ अगाडि तपाईँलाई पिच पनि माग्न मन परिराखेको होला होइन। यो पिच कहिले बनाउने, यो चाहिँ 30-35 वर्ष भइसक्यो भने यहाँ बनाउनु मन लागेन होला दाइ दाजुभाइलाई, छैन? छ। त्यसो भएको कारणले गर्दाखेरि अब यता सुन्नु है, राम्रो बुझौँ ल, थोरै मात्रै बोल्छु, अल्छी लाग्दैन मैले बोल्दा, मलाई थाहा छ त्यो है। बाटो पिच बन्नुभन्दा पहिला चाहिँ ड्रेन बनाउनुपर्छ है। तर यो माथिल्लो पिच चाहिँ हामीले ड्रेन बिनाको बनायौँ र, तर ठिकै छ है। यस्तो यसो हुन्छ, खास यस्तो कुछ हुँदैन। ड्रेन बनाउनु, ड्रेन छ यहाँ अगाडि छ भनिसकेपछि पिचको सुरुवात गर्नुपर्छ। तर त्यसको लागि चाहिँ मैले अहिले अब यहाँ के अरे भरे भोलिदेखि सुरु गरौँ भन्ने वचन चाहिँ दिन्न, प्लानमा मिलाउँछु होइन। त्यो छ। अब मिक्स गिट्टीको त खानी नै यहाँ छ होइन, मसाने खोला माथिबाट आएको सोध्दा सोध्दा त्यस्तै भइहाल्यो है, फर्केर आउनु है भनेर फोन आउँछ। यतै बास बसेर त्यो एउटा सानो बनाएर त्यो के अरे मसाने खोला सोरौँ कि जस्तो पनि लाग्यो अस्ति, तर त्यो नमिलेको। मिक्स गिटी यहाँ छ, तपाईँको खाल्डा खुल्डीमा लगाउनुहोस्, तर नगरपालिकामा एटलिस्ट तपाईँहरूले सोध्नुपर्छ होइन। सो मैले नगर्नु भन्दिनँ है, सामाजिक प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि बाटो बनाउने के बनाउने कुरामा ढुङ्गा पनि तपाईँहरूकै हो, मिक्स गिटी पनि तपाईँहरूकै हो। तर कोही कसैले हामीलाई नसोधिकन उत्खनन गरेर राखेर बेचबिखन गर्छ भने त्यो चाहिँ फेरि गैर कानुनी हो। म त तपाईँहरूको साथी श्रमदाता मात्रै नभएर फेरि सरकार प्रमुख पनि हो, कि होइन हो? त्यही भएर सरकारी गाडी चढेको पत्रकारहरूलाई भनेको क्या, त्यही भएर सरकारी गाडी चढेको है। अस्तिको दिन तपाईँको छैन त्यहाँ हाम्रो एउटा सङ्गठनको कामले गर्दा तरारासम्म गएको थिएँ, ए ठुल्ठुलो हेडलाइन आइराखेको रहेछ, टिक टिक किर्लिक घरका साथमा सरकारी गाडी दुरुपयोग गर्यो, कहाँ लग्यो त भनेको धरानबाट तरारा लगेको रहेछ। कति चाहिँ हाँस है, कहाँ त भित्र जाँदा त म निजीमा गएँ त होइन, हिजो गाईघाट गयो त्यता लगिएन है, तरारासम्म जाँदाखेरि त्यत्रो माइन्ड नगर्नु, हेलिकप्टर चढेको छैन मैले, अब 74 करोडको बिल कहाँ पेस गरेको छु र छ। प्रधानमन्त्रीहरू घुम्दाखेरि 74 करोडको हेलिकप्टर चढेको होइन, 74 रुपियाँको खर्च गरेको छैन है। त्यो सरकार भएको नाताले चाहिँ मैले फेरि यता कुरा ल्याएँ, मैले नियमन पनि गर्नुपर्छ क्या, तस्करीलाई रोक्नुपर्छ होइन, भ्रष्टाचारलाई रोक्नुपर्छ मैले, हो कि भन्नु न। हो, कोही कसैले चाहिँ नराम्रो काम गर्दैछ त्यसलाई रोक्नुपर्ने अधिकार पनि, त्यो जिम्मेवारी पनि भएको कारणले गर्दाखेरि त्यो व्यक्तिले चाहिँ त्यस्तो नगरोस्। सामाजिक प्रयोगको लागि तपाईँहरूको खोला तपाईँहरूकै हो होइन, त्यो चिज पनि म भन्न चाहन्छु। र यहाँ हामीसँग धेरै मान्छेहरू उपस्थित हुनुहुन्छ। हाम्रो कवि चन्द्र सरलाई धन्यवाद दिन चाहन्छु, हाम्रो चन्द्र सोतानी सरलाई धन्यवाद दिन चाहन्छु, एवं तरिकाले हाम्रो नवीनजी लगायत यहाँ हुनुहुने है सबैजनाको मैले नाम स्मरण गर्न भ्याइनँ, नरिसाउनु होला, फेसबुकमा नआओस्। र यति भन्दै यहाँ सबैजनालाई हार्दिक बधाई दिँदै तपाईँहरूको त्यो अहिलेको उसको नम्बरहरू त्यहाँनिर गरिदिनु होला। ए सत्य भाइ कता हो, कता हो साथीहरू, प्रसादजी कता हो, त्यो भएन, त्यो पोस्टहरू पनि गरेर यसो होइन एनोटेसन गरेर नम्बरहरू लिएर हामी जोडिन्छौँ र बिस्तारै अरू अरू हामी कामहरू पनि गर्नेछौँ, यहाँहरूलाई सम्पर्क गर्नेछौँ भन्दै आजको यो कार्यक्रम यहाँको चाहिँ यहीँ समापन भएर हामी त्यहाँ माथि अब जान्छौँ है त। धन्यवाद छ, नमस्कार।